तालीले सम्मान, त्यसै गरेर सम्मान हामी सबैका अभिभावक यस ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रका प्रमुख प्रकाश सर, सुशीला म्याम, उहाँहरूको समस्त फ्यामिलीमा ईश्वरको भरिपूर्ण आशीर्वाद मिलिरहोस्। एकचोटि जोरदार तालीले सम्मान व्यक्त। त्यसै गरेर सम्मान व्यक्त गर्न चाहन्छु यो संसारको हरेक कुनामा रहेर ईश्वरको महिमा गरिराख्नुहुने अगुवाजन, लिडरजन अनि परमात्माको पवित्र अनि निर्दोष सन्तान र साथै साथमा यसै स्थानमा पनि ईश्वरको महिमा गरिराख्नुहुने अगुवाजन, लिडरजन, परमात्माको पवित्र अनि निर्दोष सन्तान, क्यामेरामा रहेर, काउन्टरमा, बाहिरी गेटमा, म्युजिकमा र साथै साथमा यो समय देश विदेशबाट डाइरेक्ट लाइभ हेरिराख्नुहुने समस्तमा म राजु श्रेष्ठ शाखा मैतीको तर्फबाट नमन व्यक्त गर्न चाहन्छु। एकचोटि आफ्नो निमित्त र परमात्माको निमित्त पनि, किनभने यसै तालीद्वारा हाम्रो जीवनमा परिवर्तन आउँछ। आज यो परिवर्तन गर्नेवाला ईश्वर हैन, हरेकको मन मनमा, हरेकको अङ्गमा हुनुहुन्छ भनेर सचमा हामी सबैलाई चिनाउनु भयो र सचमा चिन्यौँ अनि सचमा ईश्वर हुनुहुन्छ भनेर अगाडि बढ्दै जाँदा हरेकले ईश्वरद्वारा ती चिन्ह अनि चमत्कार को कोले पाउनुभयो हजुर? त्यही हातद्वारा बस्ने गरेर, किनभने किन बस्ने गरेर भन्छौँ भने हामीमा समस्या ल्याउनेवाला शैतानी आत्मा पनि यही बस्ने गरेर नै भागिरहेको हुन्छ। कसरी भगाउने आफ्नो हातमा छ होइन। त्यसै गरेर धन्यवाद व्यक्त गर्न चाहन्छु। मलाई सुसमाचार सुनाउनु हुने गङ्गा दिदी, विष्णु दिदी, हेमा म्यामलाई पनि हृदयदेखि बढी सम्मान व्यक्त गर्न चाहन्छु। र मैले ग्रहण अनि चङ्गाई पाएँ जो हुनुहुन्छ उहाँलाई पनि हृदयदेखि बढी सम्मान व्यक्त गर्न चाहन्छु। र साथै साथमा आज सचमा ईश्वरले चुन्नुभएको सन्तान म 11 वर्षको अन्तरालमा हिँडिरहेको छु। 11को वर्षको अन्तरालमा हिँड्दै गर्दा परमात्माले चिन्ह अनि चमत्कार धेरै धेरै होइन, धेरै कि यति कि भनेर साध्य नै छैन। कहाँबाट सुरु गर्ने, कहाँबाट अन्त्य गर्ने भन्ने कुरा नै थाहा छैन। किनकि सचमा हिजोको दिनमा म के थिएँ, आजको दिनमा म कहाँ छु, म कुन अवस्थामा छु, स्वयं आकाश र जमिन फरक छ। किनकि स्वयं परमेश्वरले हामीलाई भन्नुभएको छ, तेरो सोच होइन मेरो सोच हो, ताकि तेरो सोच धरती हो भने मेरो सोच आकाश हो होइन। किनकि हामी यस्तो परमात्मासँग जोडिन पुगेका छौँ, सचमा आकाश र जमिनको फरक पारिदिनु भएको छ। हिजोको दिनमा होइन लथालिङ्ग व्यवहार, लथालिङ्ग यो शरीर होइन, हरेक रोगहरू, कष्टहरू, बिमारहरूले लथालिङ्ग भएको थियो भने आज सचमा ईश्वरलाई चिन्न पाउँदा अनि आनन्दको साथमा रमाउन पाउँदा अनि ईश्वरलाई हामीले तालीले खुसी बनाउने कि नबनाउने हजुर? बनाउने नि होइन। त्यसैले ईश्वरलाई जति सक्छ यति तालीले धन्यवाद दिनुहोस्, किनकि यही तालीद्वारा नै हाम्रो जीवन परिवर्तन हुन्छ। कतिपयले भन्नुहुन्छ जब यहाँ हामी आउँछौँ, यहाँ त जीवन होइन धर्म परिवर्तन भन्नुहुन्छ। कि यहाँ कोहीले धर्म परिवर्तन गराउनु भएको छ त? गर्नु भएको छ भने हात उठाउनुहोस् त, कोही हुनुहुन्छ?
धर्म परिवर्तन गरेर कोही आउनुभएको छ? छैन। अनि मन परिवर्तन गरेर को को आउनुभएको छ त? वाह, किनकि हामीले मन परिवर्तन गरेका छौँ र त्यो हिजोको दिन त्यो दलदलमा परेका समस्याहरू, ती कष्टहरू, ती हालतहरूलाई आज हामीले टेकेर, एक एकलाई टेकेर उच्च परमात्माले हामीलाई बनाउनु भएको छ। यस्तो बनाउनु भएको छ। परमेश्वर एक हुनुहुन्छ। त्यो कहाँ हुनुहुन्छ? टाउकोमा हो? कसको आत्मामा? हाम्रै आत्मामा। सचमा आत्मामा ईश्वर हुनुहुन्छ भनेर सचमा चिनाउनु भयो। अनि सचमा ईश्वर हुनुहुन्छ भनेर हिँड्दै जाँदा हिँड्दै जाँदा हरेक दुःख हरेक कष्टबाट हटाउनु भयो। कसले? परमेश्वरले, होइन? त्यसैले परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद। मसीह येशूको नाउँमा। सचमा हिजोको दिन सम्झँदा पनि के अचम्म लाग्छ। अनि अचम्मको साथसाथमा यस्तो पनि हुन्छ र त्यो मन आउँछ कि त्यो समयमा कि आज सचमा हजुरहरूको माझमा यसरी बोल्दै जाँदा के हिजो मलाई त्यस्तो समस्या थियो र त्यो रोग ममा थियो र भन्ने जस्तो मन आउँछ कि हिजोको दिनमा, होइन? बाटोमा बसेर सुन्दाखेरि त अचम्म लाग्छ, अचम्म छ कि। अनि परमेश्वरलाई, परमेश्वर हुनुहुन्छ, परमेश्वरले हरेक कार्यहरू गर्नुहुन्छ, परमेश्वर एक मात्रै हुनुहुन्छ भनेर हामी सिकाउँदै जान्छौँ, बुझाउँदै जान्छौँ। अनि हामी के गर्छौँ? थोरै कुरा जान्छौँ, जान्दछौँ कि थोरै कुरा। अनि हिजोको दिनलाई हामी भुल्छौँ। हिजोको दिनलाई अनि हामी भुलेपछि अनि परमेश्वरलाई भुल्न जान्छौँ कि मैले अब सबै जानिसकेँ। परमेश्वरले भन्नुभएको छ कि मेरा सन्तान, मेरो महिमा तिम्रो सोचबाट होइन, तेरो आत्माबाट हुनुपर्छ, होइन? परमेश्वरले भन्नुभएको छ कि। अनि हिजोको दिनमा म त्यो दोबाटोमा अनि त्यो मस्जिदमा, गुम्बामा, मन्दिरमा बस्दै गर्दा के त्यो दिनलाई सम्झन्छु, त्यो कहाली लाग्दो दिनलाई के। सोच्नुहोस् त एकचोटि, त्यो कहाली लाग्दो दिनमा म यति तडपेको थिएँ, यति भौतारेको थिएँ त्यो समयमा। म किन त्यो मस्जिद र गुम्बा, त्यो मन्दिर, त्यो दोबाटोमा किन गएको थियो होला? ताकि त्यो समय बाबु रोहन यहीँ हुनुहुन्छ, उहाँमा चाहिँ क्यान्सरको ट्याग लगाइएको थियो क्या। मैले त संसार तैबिसे मैले देखेँ, मेरो बच्चालाई संसार देखाउनु छ भन्ने त्यो हेतुले म हिँड्थेँ क्या। किनकि त्यो बच्चाले संसार देख्नुपर्छ, म जस्तो सुकै अवस्थामा हौँ, म त्यो जान्दिनँ, त्यो म बुझ्दिनँ भनेर म हरेक ठाउँ ठाउँमा स्वयं आफै रसिद काटेर हुन्छ कि होइन, बाटा चौबाटामा मागेर हुन्छ कि संसार देखाउनुपर्छ मेरो बच्चालाई भन्दै हिँड्थेँ कि। त्यो समयमा ईश्वर हुनुहुन्छ भनेर शुभ समाचार सुनाउनुको निमित्त परमेश्वरले पठाउनु भयो, खटाउनु भयो। अनि परमेश्वरलाई चिन्न पाएँ। आज 11 वर्षमा हिँडिरहेका छौँ हामी दुवै बाउ छोरा, होइन? न बाबुमा अहिले क्यान्सरको ट्याग छ, अचम्म छैन? हेर्नुहोस् त, बाबु रोहन यही छ, कहाँ गयो त त्यो क्यान्सर? सोच्नुहोस् त, त्यो प्राणघातक रोग कहाँ गयो होला त? अब सोच्नुहोस् त, अब सोच्ने कि नसोच्ने भन्ने कुरामा आउँछ क्या। अनि हामी दुई चार कुरा जान्छौँ, दुई चार कुरा बुझ्छौँ, ए त्यसले भन्दा त मैले जानेको छु, मैले जानेको छु, त्यसले त के जानेको छ र? यो घमण्ड आउन सुरु गर्छ जब जानिसकेपछि के। अनि परमेश्वरले भन्नुभएको छ त, मेरा सन्तान तिमी जागा अनि सचेत रह। जब तिमी जागा अनि सचेत रहँदैन, तिमीमा हिजोको दिनमा एउटा शैतान आत्माले चलाउँछ भने मेरा सन्तान तिमीमा घमण्ड, रिस, डाहा यी सबै आयो भने तिमीलाई सातवटाले चलाउनेछ। तिमी जागा र सचेत रह है, परमेश्वर पिता भन्नुहुन्छ। सोच्नुहोस् त, अचम्मको कुरा छैन? कतिपय यहाँ अचम्म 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 परमेश्वरले काम गर्नुहुन्छ कि असम्भव असम्भव परमेश्वरले काम गर्नुहुन्छ। सम्भव त हामी सबैले गर्छौँ। परमेश्वरले अन्न उब्जाउनु भयो, हामीले पकाएर खान्छौँ। तर त्यो अन्न बनाउनेवाला को हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा थिएन। थाहा थियो त? किनकि अन्न बनाउनेवाला सर्वशक्तिमान परमेश्वर पिता हुनुहुँदो रहेछ। अनि हाम्रो शरीरमा भएका हरेक अङ्ग बनाउनेवाला को हुनुहुँदो रहेछ त? हाम्रो अङ्ग बनाउने, नसा, हड्डी, रगत बनाउने, यो माटो बनाउने, यो ढुङ्गा बनाउने, रोग बिरुवा बोट बनाउने, हामीले यति नै हो यहाँ आएर हजुरहरूलाई देखाउने भनेको। यी सबै बनाउनेवाला ईश्वर हुनुहुन्छ। उन ईश्वरलाई मान्नुहोस्। म त यो समय पनि भनेको छु, मैले जानेर हजुरहरूलाई शिक्षा दिएको छुइनँ, म पनि अन्जान छु, म पनि जान्दिनँ नभन भन्नुभएको छ, तर मैले जानेको छुइनँ, म जानेको छु। मेरो शिक्षाले सबैलाई फलो गर्नुपर्छ होइन। पहिला म के हो, म कुन बाटोमा हिँडेको छु, होइन? मैले हिँडेको बाटो सही छ या गलत छ, अरूले जज गर्नुभन्दा पनि पहिला आफैले आफैलाई जज गर्नु जरुरी छ। मलाई लाग्छ म आफैले आफैलाई जज गर्छु, म कतिको सही छु। के संसारको निमित्त, देखिनको निमित्त, कुनै व्यक्ति विशेषको अगाडि मेरो नाम आउनुको निमित्त, के परमेश्वरको महिमा यसैको निमित्त गरेका छौँ? त्यसको निमित्त हो भने नगर्नुहोस्। त्यसको निमित्त महिमा गर्नुभएको छ भने आजबाट छोडिदिनुहोस्। एक ईश्वरको महिमा गर्नुभएको छ भने अगाडि बढ्नुहोस्। म त यही भन्छु, यो बाबुमा भएको क्यान्सर त्यसै निको भएको होइन हजुर। यो बाबुमा भएको क्यान्सर आज 11 वर्ष भएको छ, क्यान्सर त्यसै निको भएको छैन हजुर। यो शरीर हजुरहरूले देख्नु भएको छ नि, अहिले स्वस्थ छु, राम्रो छु। हजुरहरूलाई हस्पिटल कसैले नजा भनेको छ। मैले पनि एक हप्ता अगाडि होल बडी चेक गरेँ, तर मेरो शरीरमा रोग भनेको एउटा पनि छैन। अब सोच्नुहोस्, त्यो कुहिएका फोक्सो कहाँ गयो होला? त्यो क्यान्सर रोग कहाँ गयो होला? अचम्म छ क्या, अचम्म अचम्मको चिन्ह अनि चमत्कार परमेश्वरले गरेर देखाउनुहुन्छ। यो 3.5 घन्टाको समय यो गर्मीमा स्टेजको तल्लो फ्लोरमा बसेर, स्टेजको अग्रभागमा बसेर महिमा गरिरहेका छौँ। कुन हिसाबले महिमा गरेका छौँ त?
कुन हेतुले महिमा गरेका छौँ त? सोच्नुहोस् त। यो हजुरमै छोडिदिने काम हो। हाम्रो काम परमेश्वरले वचनमा भने बमोजिम जागा अनि सचेत गराइदिने मात्रै हो। बुझ्नुभयो नि? जागा अनि सचेत गराइदिने हो। किनकि म जान्दछु यो ठाउँ खराब छ, यो ठाउँ गडबडी छ, म त्यस ठाउँमा जाँदिनँ, म सङ्गत गर्दिनँ। ताकि म सङ्गत कस्तो तरिकाबाट गर्दिनँ, म मागिदिन्छु पिता सद्बुद्धि आओस्, सद्ज्ञान आओस्, सद्ज्ञान आओस् भनेर मागिदिन्छु। सद्बुद्धि आओस्, सद्ज्ञान आओस्, राम्रो होस्, सबैको भलो होस्, पिता तपाईँको पनि भलो होस् भनेर हिँड्ने व्यक्ति थिएँ म। त्यही व्यक्तिलाई मार्ने योजनासम्म बनाउनु भएको थियो, बनाउनु भयो कि? अब सोच्नुहोस्, उहाँहरूले दिनुभएको गवाई अनि वचनले के काम गर्ला त? गर्छ हजुर, किनकि परमेश्वरले भन्नुभएको छ शैतानको द्वारा पनि मैले काम गर्छु। यो वचन पढ्नु भएको छैन भने पढ्नु होला भन्न चाहन्छु म, किनकि आज हामीले मनुष्यबाट पाएका होइन, यो कुहिएका फोक्सो मनुष्यबाट पाएका होइन, किनकि मनुष्यले त परमात्मा हुनुहुन्छ। परमेश्वरमा विश्वास गर्नुहोस्, परमेश्वरमा आस्था राख्नुहोस्, परमेश्वरमा भरोसा राख्नुहोस् भनेर सिकाइदिनु भएको, मात्र सिकाइदिनु भएको। म गर्छु, तेरो फोक्सो पनि तयारी गरिदिन्छु, तेरो बच्चाको क्यान्सर पनि ठिक पारिदिन्छु भन्नु भएन। हाम्रा अग्रज अगुवाले ईश्वर हुनुहुन्छ, ईश्वरले ठिक बनाउनु हुन्छ। कसले भन्नुभयो? परमेश्वरले। आज ठिक बनाउनु भएन र? बनाउनु भएको भएन? हेर्नुहोस् के कुहिएको शरीर छ त? परमेश्वरले सुगन्ध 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 हालेर तयारी गर्नुभएको छ। हजुरहरू माझमा प्रत्यक्ष गवाई दिइरहेको छु। क्यान्सरबाट निको भएको 11 वर्ष हुँदा हुँदा सँगै हुनुहुन्छ। उहाँलाई मात्र हुने, उहाँलाई चाहिँ नहुने हुन्थ्यो त? उहाँलाई कसरी भयो त क्यान्सर निको? उहाँलाई कसरी निको बनाउनु भयो त परमेश्वरले? किनकि परमेश्वरले हामीलाई हरेक पल, हरेक समय, हरेक पल पलमा भन्नुभएको छ के। हिजोको दिनमा देऊ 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 भन्थ्यो दोस्रोवालाले, अहिले त मेरो सन्तान मैले त तिमीलाई के भनेको छु, मसँग माग माग माग, होइन, माग मात्र भन्नुभएको छ। माग्दा पाइने कस्तो कुरा होला, होइन? आज मात्रै कतिपयहरू आउनुभएको छ भने प्र्याक्टिकल गर्नुहोस्, माग्नुहोस्, ईश्वर म खराब बाटो, म गलत बाटो, गलत सोचमा हिँडेको छु भने पिता हजुरले मलाई सही मार्ग र सत्य बाटोमा हिँडाउनुहोस् है पिता, हजुरले मलाई हिँडाउनुहोस्, हजुरले मलाई दौडाउनुहोस्। हामी यति धेरै नबुझ्ने कोही छौँ त? छौँ कोही? फलानुले चाहिँ यसो गर भन्दा हामी त्यसै गर्ने त्यस्ता छौँ त? फलानुले यसो गर्नु न भन्दा त्यसै गर्ने, खराब कुरा छ भने गर्छौँ त हामीले? गर्छौँ। राम्रो कुरा छ भने हामी सबैजना के गर्छौँ? ती कामहरू गर्छौँ के। हामी त्यति बच्चा छैनौँ नि, अब त जानिसकेका छौँ, अब त बुझिसकेका छौँ। आज हेर्नुहोस्, परमेश्वर पिताले अनगिन्ती अनगिन्ती आशिष वर्षाउनु भएको छ। किन वर्षाउनु भयो होला? मलाई अहिलेसम्म किन जीवित पारेर राख्नुभयो होला? परमेश्वर भन्नुहुन्छ नि, तँद्वारा मैले धेरै धेरै काम गर्नु छ, तँद्वारा भन्नुभएको छ, तँद्वारा मैले काम गर्नेछु, रोगीलाई चङ्गाई गर्नेछु, मरेकालाई जीवित पार्नेछु, परमेश्वर पिताले भन्नुहुन्छ। अनि आज मात्रै आउनुभएको, ओहो के भन्ने होला, भन्नै पर्दैन। अनि परमेश्वरले भन्नुभएको छ, परमेश्वरले वचनमा, यो वचन सबैले जानेको वचन, यो त हरेकले भनिरहेको वचन किन भन्नुभयो होला? होइन हजुर, यस्तो वचन हो हरेकको मन मनमा, हरेकको मुख मुखमा सबैभन्दा धेरै आउने वचन। आज मात्रै आउनेहरूलाई त दिनु पर्यो नि त, दिनुपर्छ कि पर्दैन हजुर? त्यो वचन के हो? मत्ती 7:7, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूको निमित्त ढोका उघारिनेछ। अब सोच्नुहोस्, अब आज मात्रै आउनु भएकोले के भने अब मैले त्यो बुझेर ल्याएन, धेरै हुनुहुन्छ, मैले त्यो बुझेन के माग्ने, कोसँग माग्ने, के माग्ने, कस्तो माग्ने। अनि तपाईँहरूलाई म के भन्न चाहन्छु भने, माग्न त माग्ने, परमेश्वरसँग के चिज माग्ने त? तपाईँ केमा परेर आउनुभयो त? यस भवनभित्र, यस परमेश्वरको राज्यमा के समस्या परेर आउनुभयो? डिप्रेसन भएको छ? पिता डिप्रेसनलाई हटाइदिनुहोस्। पिता म हजुरसँग माग्दछु, मेरो डिप्रेसन हटाइदिनुहोस्। मेरो किडनी बिग्रिएको छ, त्यो किडनी बिग्रिएकोलाई हटाइदिनुहोस्, सफा बनाइदिनुहोस्। क्यान्सर रोग लागेको छ पिता, क्यान्सरलाई हटाइदिनुहोस्, शुद्ध पारिदिनुहोस्। माग्नुहोस्। मेरो घर परिवारमा तनाव छ, झै झगडा छ, ती कष्टहरू छ, ती सबै कुरालाई हटाइदिनुहोस् भनेर माग्नुहोस्। मागेर हेर्नुहोस्। अनि हामी माग भनेर सिकाउँछौँ। हिजो तपाईँ हामी हरेक ठाउँ ठाउँमा, हरेक गल्ली गल्लीमा, हरेक डाँडा डाँडामा, हरेक नाला नालामा गएर ए देऊ देऊ भन्दै हामी दिन्थ्यौँ कि होइन? हामीले दिन्थ्यौँ, तर प्रतिफल केही आउँदैन। आज त तपाईँ हामीले दिएका छौँ नि, दिएका छौँ कि छैनौँ? यसमा पनि कन्जुसाइ गर्नुभएको छ। कसैले महिनाको 100 रुपियाँ, कसैले 1000 रुपियाँ। यो समय पनि मैले भनिरहेको छु, तपाईँ हामीले दिएका कुराहरू कसैले लाख रुपियाँ पनि दिनुभएको छ। सर नभनिदिनुहोस् है भन्नुहुन्छ। उहाँको हृदय कति महान होला सोच्नुहोस् त। लाख लाख रुपियाँ चढाउनुहुन्छ तर नाम नभनिदिनुहोस् है, यो लेखेको कुरा पनि नभनिदिनुहोस् भन्नुहुन्छ। के त्यसै दिनुभयो होला त? के परमेश्वरले उहाँलाई दिनु भएन होला त? त्यही भएर हामीले परमेश्वरमा चढाउँदाखेरि पनि हामीले काउन्टरमा दिन्छौँ नि, हजुरहरूले काउन्टरमा घले बुवाको हातमा दिनुहुन्छ नि, त्यहाँ टिपाउनुहुन्छ नि, त्यसको पनि परमेश्वरले एक एक हिसाब गरेर राखेको हुन्छ। एक एक हिसाब गरेर जसले दिनुहुन्छ नि उसलाई त दिनुहुन्छ, नदिनेलाई पनि परमेश्वरले दिनुहुन्छ के। हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ। अब सोच्नुहोस्, अनि परमेश्वर पिता भन्नुहुन्छ जसले माग्छ त्यसले पाउँछ। अब माग्ने कि नमाग्ने?
अनि हामीले चढाएको पैसाहरू के यहाँ 100 रुपियाँ, 50 रुपियाँ, 500, 1000, 10,000, 20,000 जति पनि चढाउनुहुन्छ, मनमा सङ्कोच नगरिकन चाहिँ हजुरहरूले चढाउनुहोस्। यो खुम्चाउनुहुन्छ पाउनुहुन्न, खुल्ला। परमेश्वरले वचनमा पनि भन्नुभएको छ नि, यो वचन हरेकले पाउनु भएको छ जस्तो मलाई लाग्छ। एउटा धनी व्यक्ति अनि एउटा विधवा आइमाईले दिएका दान कसको स्वीकार गर्नुभयो? कसको? विधवा आइमाई। उसको गोजीमा जति थियो, पिता मलाई भोलि खानको निमित्त, मलाई भरे खानेको निमित्त मसँग छैन भन्नु भएन क्या। पिता मेरो भरे खाने पनि योजना तपाईँले गर्नुहुन्छ भनेर गोजीबाट हाल्नुभयो। स्वर्गमा उसको चाहिँ ग्रहण गर्नुभयो। किन गर्नुभयो होला सोच्नुहोस् त। किनकि अन्न बनाउनेवाला पिता, अनाज बनाउनेवाला पिता, ढुङ्गा बनाउनेवाला पिता, माटो बनाउनेवाला पिता, तपाईँ हामीलाई बनाउनेवाला पिता एक हुनुहुन्छ। बुझ्नु भएन? त्यही भएर भन्नुभएको छ परमेश्वर पिताले, किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ उसले भेटाउँछ, जसले घचघचाउँछ, ईश्वर भन्नुहुन्छ जसले घचघचाउँछ उसको निमित्त मैले ढोका होइन दरबार खोलिदिनेछु, परमेश्वर पिताले भन्नुहुन्छ क्या। अनि के चाहिन्छ हामीलाई होइन? अब के चाहिन्छ? यहाँ एउटा हाम्रो नाम त थाहा छैन मलाई, किडनी फेल भएर आउनुभएको, उहाँको सरजीले मलाई प्रश्न गर्नुहुन्थ्यो क्या, यहीँ हुनुहुन्छ सर, मेरो श्रीमती किडनी फेल भएर आएको हामीहरू, के निको हुन्छ? नेवारै हुनुहुन्छ उहाँ, निको हुन्छ र? निको हुन्छ 100%। ढुक्क मन गर्नुहोस्। अनि केही समयपछि सर हाम्रो यस्तो यस्तो भोज हुन्छ, यस्तो हुन्छ, यहाँ हुन्छ, त्यहाँ हुन्छ। परमेश्वरसँग माग्नुहोस्। परमेश्वरले हरेक ती समस्याको समाधान परमेश्वर हुनुहुन्छ, परमेश्वरले गर्नुहुन्छ, देवाले गर्नुहुन्छ, मारकाट गर्नुहुन्छ। नाइ, यो त म गर्दिनँ, हजुरलाई इच्छा लाग्छ गर्न सक्नुहुन्छ, तर म गर्दिनँ भन्दै गर्दा भन्दै गर्दा यहीँ हुनुहुन्छ, एकचोटि उठ्नु होला त म्यामजी, कता हुनुहुन्छ? सरजी पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई। एकचोटि सबलाई नमस्कार गरिदिनुहोस् है, यहीँ हुनुहुन्छ। किडनीबाट मुक्त बनाउनु भएको छ क्या उहाँलाई। के यो झुटो हो त? यो उदाहरण मात्रै, के यो झुटै हो त? हिजोको दिनमा तपाईँ हामी भौतारेका थियौँ क्या, तडपेका थियौँ, के के मात्रै गरेनौँ। त्यसैले परमेश्वरले भन्नुभएको छ, घर घरमा खोजे, मन्दिरमा खोजे, डाँडामा रहेछ तिम्रो बास, काँडामा रहेछ तिम्रो बास। यो भजन गाउन मन लाग्यो, साथ दिनुहुन्छ? किनकि डाँडामा रहेछ तिम्रो बास। समयले मेटो काटिसकेको छ है।
हामीले होइन त हजुर, खोजेको थियो कि थिएन? ए हुन्छ कि भन्यो, लाख बत्ती बाल्यौँ, तर मनको बत्ती बाल्न सकेनौँ। आज मनको बत्ती बाल्न लाख बत्ती बाल्नु पर्दैन भन्नुभएको छ क्या। आज हामीले यहाँ मनको बत्ती बालेका छौँ अनि हामी सबैले उज्यालै उज्यालो होइन, उज्यालै उज्यालो देखेका छौँ। सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद। पछाडिबाट है ताली। घर घरमै घर घरमै आत्मामा रहेछ तिम्रो बास हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास। भगाउनुहोस् है रोग जति सबै भगाउनुहोस्। आत्मामा रहेछ तिम्रो बास हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास। रुख रुखमै खोजे, पात पातमै खोजे, रुख रुखमै खोजे, पात पातमै खोजे, पात पातमा हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास हे ईश्वर। फुलमा खोजे, फलमा खोजे, आत्मामा रहेछ तिम्रो बास हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास। फुलमा खोजे, फलमा खोजे, आत्मामा रहेछ तिम्रो बास हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास।
आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास। भोक भोकै हिँडे, रुँदै नि हिँडे, सबैले है अब। आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास। कहाँ रहेछ हजुर बास? कसको आत्मामा? हामी सबैको होइन त? खोइ त हातै उठाउनु भएन। ईश्वरलाई अलिकति धन्यवाद, किनकि हामी सबैको आत्मामा छ है भनेर हामी सबैलाई देखाइदिनु हुने होइन, ईश्वर आत्मामै हुनुहुन्छ भनेर देखाइदिनु हुने हामी सबैका अभिभावक प्रकाश सर, सुशीला म्यामलाई फेरि पनि अन्तर हृदयबाटै सम्मान व्यक्त गर्न चाहन्छु। हिजोको दिनमा हामी सबै ठाउँमा खोजेनौँ त हजुर, तर पाएनौँ। खोज्दा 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 थकित भएका थियौँ। अनि त्यस पछाडि थकित भइसके पछाडि सच्चाइ भन्ने एउटा संस्था पायौँ। त्यहाँ आयो त उद्धारै उद्धार पायो कि पाएन हजुर? उद्धार पायो। उद्धार मात्रै पाएनौ। म जडिया थिएँ, आज म जडियाबाट राम्रो भएँ, होइन? उदाहरण जाँड रक्सी त खान्न, होइन? अनि म खराब बाटोमा थिएँ, आज म खराब बाटोबाट सही बाटोमा हिँडेँ। यो भनेर हामी के भन्छौँ? गवाई बताउँछौँ। खराब सोचबाट हामी के गर्यौँ? के हामी फेरि पनि त्यही खराब बाटोमा जान्छौँ? अब उद्धार पाइहाल्यो, जे हुन्छ हुन्छ हो। तपाईँ हामीबाट परमेश्वरले धेरै काम गर्नको निमित्त खोजिराख्नु भएको छ, अझ पनि खोजिराख्नु भएको छ, अझ पनि, होइन? किनकि परमेश्वर पिता हामीलाई हरेक पल हरेक समय, समय छोटो छ है, वचन धेरै छ, वचनले हामीलाई बचाउँछ, शिक्षाले सिकाउँछ, गवाईले हाम्रो जीवनमा दबाई मिल्छ। दबाउनुको अर्थ थाहा भयो के हो? दबाई भनेको थाहा छ? मलाई रिस उठ्छ, मलाई कमी कमजोरी छ, मलाई डाहा हुन्छ भने त्यो चिजलाई परमेश्वरले भन्नुभएको छ दबाई देऊ, दबाई देऊ, के हटाइदेऊ। फेरि एउटा अस्ति नै भनेको जस्तो बाटोमा चाहिँ एउटा कुकुर मरिरहेको थियो, हाम्रा रोहन सरले बाबा बाबा यो कुकुरलाई फालिदिनुहोस् न भन्दाखेरि यो कुकुरले फाली लगेर के गर्छ भने जस्तै, त्यो होइन के बाबा दबाई दिनुहोस् न, मरेको कुकुरले दबाई खान्छ भने जस्तो कि। सुन्नु भएको छ कि नि मैले बोलेको यो? अनि लास्टमा चाहिँ बाबा बाबा यो कुकुरलाई पुरी दिनुहोस् न भन्दाखेरि मरेको कुकुरले पुरी खान्छ र भने जस्तै के, त्यो होइन। किनकि हामीले राम्रोसित ध्यानपूर्वक सुन्यौँ भने बल्ल परमेश्वरले हाम्रो जीवनमा कार्य गर्नुहुन्छ, कार्य गर्नुहुन्छ। जस्तो यहाँ वचनमा लेखेको सर्टकटमा म गएँ, मेरो बच्चाले केही खानेकुरा माग्छ भने, के खानेकुराको निमित्त उसले केही रोटी माग्छ भने बाबासँग, बाबा मलाई चाहिँ बाम पाउरोटी चाहियो भन्दाखेरि के मैले उसलाई ढुङ्गा दिन्छु? के के उसले मलाई एउटा फिस माछा खानु मन लाग्यो भन्दै गर्दा म के उसलाई सर्पो दिन्छु? दिन्छु होला, किनकि परमेश्वरले त्यही भन्नुभएको छ, वचनमा भन्नुभएको छ, तिमी आफै खराब हुँदा हुँदै त तिम्रो आफ्नो बच्चालाई असल कुरा दिन सक्छौ भने म त तेरो पिता हो, मैले के दिनुपर्छ त्यो म जान्दछु, स्वयं परमेश्वर पिता भन्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा, होइन? परमेश्वरको द्वारा हिजोको दिनमा बाबु रोहन, होइन, स्कुल पढ्दै गर्दा, भर्खर सुरुवाती स्कुल पढ्दै गर्दा रोहन यति ट्यालेन्ट, यति ट्यालेन्ट कि त्यो भर्खर सुरु गर्दै गर्दा लगभग लगभग ऊ क्लासमै फर्स्ट भयो क्या सानोमा। अनि जब समस्या देखा पर्यो, स्कुल जुट्न पाएन, होइन, त्यस पछाडि जुट्नै पाएन स्कुल, धेरै वर्ष ग्याप भयो। ग्याप हुँदा हुँदा अब मैले पनि धेरै वर्ष गाडी चलाएँ, धेरै वर्ष, अनि मैले गाडी चलाएन भने के मैले गाडी चलाउन जान्छु? जान्दैन, त्यसको लागि केही समय लाग्छ। त्यस्तै बाबुलाई पनि पढ्नको निम्ति त धेरै गाह्रो भएको थियो, होइन, धेरै गाह्रो भएको थियो कि। अनि परमेश्वरमै जिम्मा दिएँ, पिता तपाईँ जान्नुहुन्छ, हामी जान्दैनौँ भन्दै गर्दा भन्दै गर्दा भन्दै गर्दा आज पास गरेर आउनुभयो क्या। यो मैले किन हजुरहरूलाई भनिरहेको छु, हजुरहरू माझमा पनि यी कुराहरू आउन सक्छ। मेरो बच्चाले कतिपय कुराहरू मबाट पनि आउँछ यहाँ स्टेजमा, मेरो बच्चा त पढ्दै पढ्दैन, पढ्दै पढ्दैन होइन, पढिसक्यो भन्नुहोस् न, पढिसक्यो भन्नु पऱ्यो क्या। ए मेरो बच्चा त यस्तो पढेको छ भने नाक पनि नफुलाउनुहोस्, जति चाहिन्छ उमा परमेश्वरसँग मागिदिनुहोस्। मैले कुटेर पनि त पढाउन सक्थेँ होला नि त, होइन, थर्काएर पनि मैले पढाउन सक्थेँ होला नि त बाबुलाई। तर यी सबै जिम्मा मैले हेमा म्यामलाई दिएको, हाम्रो सेम स्कुललाई दिएको, किनकि यी सबै जिम्मा सर्वशक्तिमान परमेश्वर पितालाई दिएको। आज पास गरेर आउनुभयो, होइन, त्यसको लागि पनि ईश्वरलाई नै धन्यवाद गर्छु म हृदयबाटै, किनकि यो पनि परमेश्वरकै योजना हुनुपर्छ। त कुन समयमा खानुपर्छ, त कुन समयमा हिँड्नुपर्छ, त कुन समयमा बोल्नुपर्छ, ती सबैको समय मैले तय पारिदिएको छु। हिजोको दिनमा तपाईँ हामीले भर्खर जन्मेको बच्चा को कोले देख्नु भएको छ? त्यो बच्चाले एकैचोटि भात खान्छ? कति समय लाग्छ? त्यो बच्चाले के गर्छ? आमाको बुबु खान्छ, हो। उसको समय पुग्छ माम खान्छ, उसको समय पुग्छ हिँड्छ, उसको समय पुग्छ स्कुल जान्छ, उसको समय पुग्छ बिहे गर्छ, स्कुल जान्छ त भने है, स्कुल पनि जान्छ, उसको समय पुग्छ स्कुल जान्छ, बिहे गर्छ, फेरि के हुन्छ? फेरि बच्चा जन्मिन्छ, हैन? फेरि बच्चा जन्मेपछि के हुन्छ? उसको दिन सकिन्छ। त्यसैले यो भन्न खोजेको कुरालाई बुझ्नुहोस्। यो छ्या भनिदिएको भए तपाईँ हामी यसरी कोही पनि यहाँ होइन कि यो संसारमै हुँदैन थियो, किनकि परमेश्वरको सृष्टि हो यो। परमेश्वरले सृष्टि गरेको कुराहरू हामीले चाहिँ सम्झाउँदैछौँ, बुझाउँदैछौँ। यो कुरालाई छ्या भन्छौँ। सोच्नुहोस् त, छ्या भन्छौँ हामीले यसलाई। आमा बुवा छैन कि हामी फुत्त फुत्त निस्केर आयौँ, निस्केर आयौँ। हरेक समय परमेश्वरको योजनामा छ है। नआत्तिनुहोस्, नदौडिनुहोस्, नमातिनुहोस्, यति भन्न खोजेको। सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद व्यक्त गर्दै यी परमात्माको गवाई, परमात्माको वचनले को कोलाई दबाई भयो? सबलाई भयो। ईश्वरलाई अनुदिन धन्यवाद। एकचोटि भन्दै हजुरहरू माझबाट म पनि बिदा हुने अनुमति लिँदै हस्त नमस्ते। फेरि पनि